अब नेपाल गए कपालसँगै, बर्मा गए कर्मसँगै भनेर भन्थे, हो त रहेछ नि। अब जहाँ बसाइ सरेर गए पनि शत्रुका सन्तानले पिछा छोडे होइनन्, साथ त लाउनै पर्यो।
सुन्तली, तिम्रो बाउले तिमीलाई सात समुद्र पारी पुर्याए पनि छोड्दिन म, के सम्झेको थियौ?
ढाक नलाउ के हुतियारा, तिमी पनि हाम्रो बा जत्तिकै हुतियारा हुन लागिसक्यौ। हाम्रा बाले पनि यसै गरी 6 महिनासम्म लप गरेर बल्ल बल्ल भगाएको थिए रे हाम्रो आमालाई।
सुन्तली, एउटा खुसीको कुरा सुन्छौ?
के नि?
मैले हाम्रो छोराछोरीको नाम जुराइसकेँ नि। जेठाको परशुराम, माइलाको आत्माराम, साइलाको हरेराम,
कान्छाको चाहिँ पङ्गुराम होला होइन? बिहे हुने चाहिँ कहिले कहिले छोराछोरीको नाम भन्ने।
तँलाई मैले जानेछ।
चट्टै छिनो फोनको तारमा सर गइन रेलैमा।
ए मुलासक, बाहिर निस्की।
ए के भयो हरिकङ्गाल?
के चाहिँ भएन भन्ने ए जोइटिङ्ग्रे। लफङ्गोलाई मेरो छोरीको पछि लाउन भए पनि सँगै बसाइ सरेर आइस होइन मुलासाक?
तेरो छोरीको पछि लाउन हामी आएको कि मेरो सालोको पछि लाउन त आएको?
कसैको छोराको पछि लाई लाई बिकाउनु परेको छैन हामी छोरीलाई भन्ने जस्तो ठाउँबाट कुरा आएछ।
ओहो हो हो, भने जस्तो ठाउँबाट कुरा आएको भए बिहा भए हुन्थ्यो नि त तेरो छोरीलाई। किन बुढी कन्या बनाएर राखे कि?
त्यही त,
यहाँ केन्द्रीय स्तरमा कुरा मिलिसक्यो, जिल्ला स्तरमा के खै के खै के गरिरहने।
केन्द्रीय स्तरमा कुरा मिल्यो रे।
ए बा, फेरि तोरी हराएछ नि, के गर्ने?
होइन के भन्छ यो? अहिले अहिले कहाँ हराउँछ? जोइ कहाँ छन्?
होइन, अहिलेको अहिले चोर्ने भनेपछि त कति चम्बु।
हामीलाई खुद्रो केही पारो दिदी तेरो पहिले।
बढी नबोल।
हस्
ल निर्मली, त घर हेरेर बस, ती पसलसम्म त जाँदै होला नि, म बाटैबाट फर्काएर लिएर आउँछु।
लया भए पो फर्काएर ल्याऊ, एकचोटि लयो भन्दैमा सधैँ मैले लैजान्छु त।
अझ साँचिलो बन्छौ, तिमीले नलगे कसले लगो त?
सँगसँगै टाँसेर जो बसाइ सरेर आएछ त्यसै लयो होला नि।
ए के भनिस् रे? जो चोर उसैको ठुलो स्वर।
त्यही त, भन्नुहोस् बा भन्नुहोस्, ठाउँ पऱ्यो बेला भनिहाल्नु पर्छ के।
जान्ने हुन्छस्?
हस्
ए जोइ, के हो? कहाँ छ तोरी?
चोरलाई नै सोधेर त कहाँ भन्छ त? करेसातिर झाडीतिर खोज्न जाऊ न, भेटिहालिन्छ नि।
बा, हुन पनि सक्छ, जाउँ खोज्न।
राम्रो छ खोज्नु है बा। भिनाजु, अब लुगा फाटा ठिक पारे भयो, पोको भेटाएर ल्याएपछि घरबाट निकालिदिएर खै के खै के पारिदिइहाल्छन्।
के भयो?
घरबाट निकालिदियो भने हाम्रो घरमा गाउँको छालीमा सुत्न आउनु नि।
कोही छैन, बेकारमा काँडाले मात्रै खोज्यो।
राम्रै भएछ त।
मैले चोरे भए पो हुनु त नि।
अब हामी माथि शङ्का लागे घरमा आएर खानतलासी गर्न आउनु नि त।
खानतलासी त गर्नै पर्यो नि। लु जाऊ खानतलासी गर्न।
जाउँ बा जाउँ।
किन चोरिरह हो? जति चोरे लाटा त्यही हो, तोरी चाहियो भनेर हामी पैसा दिन्थ्यौ नि।
के पैसो भनिरह बुढा, तेल खान रहर लाग्यो भने भए त दुई चार पाथी तोरी त त्यसै दिन्थ्यौ नि।
बा बोलाइ छ है तपाईँलाई, चोरको सोध्ने हुनु भएकोमा।
के को बधाई नि? ए धुर्मे, बढी हुन्छस्?
सोझो परेपछि दुःख पाइन्छ भन्थे, हो रहेछ। तिमीले अलि हप्की दप्की गर्न नसकेर त्यसले षड्यन्त्र गरे हो के?
हेर चम्सुरी, त्यसले मलाई चोर बनायो नि, अब हेर्दै जा त त्यसलाई पनि कसरी म चोर बनाउँदो रहेछु।
मरणदेखिको बल निकालेर करा न।
ए चोरी भयो, चोरी भयो, ग्वार ग्वार, ए चोरी भयो।
चोरी भयो, चोरी भयो, ग्वार ग्वार, चोरका सन्तानले चोरेरै सिद्धाए, ग्वार ग्वार। होइन चम्चुन, कोही निस्किँदैन त।
घरको मूल मान्छे नै यतै छु त कहाँबाट निक्लिनु?
त फेरि यता।
अब भएको एउटा ससुराली नै यतै छ त कता जानु त अनि? लागे अहिले।
ए मुला सर, तेरो त्यो चोर भिनाजुलाई बाहिर बोल्ला।
हस्। ए भिनाजु, भिनाजु यहाँ बाहिर आउनुहोस् र, तपाईँका हजुरबा आछन्।
तेरो जिजु बाउले मेरो हजुरबाउ भन्छस्, के भयो?
के हुनु नि, हाम्रो पनि मक्का रह्यो।
चोर ती उभिरहेछ त, किन नसमाते?
को समातिँदो रहेछ अहिले एकछिनमा थाहा भइहाल्छ नि। ए गाउँले हो, चोर समाउन आओ, चोर
चोर समात्न आओ, चोर,
चोर समाउन आओ, चोर।
होइन, फेरि कसले के चोर्यो?
भिनाजुले आफ्नो ससुराली त निखारे निखारे, मेरो ससुराली पनि बाँकी राखेनछन् नि बा।
जाने हुन्छस्?
हस्।
के भयो, के भयो,
के भयो, के भयो, किन किन के हुनु नि, छिमेकीले मक्कै चोर्यो।
ओइ, बिना प्रमाण चोर्यो भन्छस्, के चोरी मैले?
होइन, तिमीहरूले भन्न र गर्न खोजे चाहिँ के हो?
के भन्ने कुरा त अहिले तेरो घरभित्रबाट एक बोरा मकै बाहिर निकालेर तेरो लोग्नेलाई पटक्क पाता फर्काउँदाखेरि थाहा पाउँछस्।
अब झगडा परिसकेपछि जसको गल्ती छ त्यसको पाता त फर्काउनै पर्यो नि।
फर्को, भिनाजुको पाता फर्को आज।
चुप लाग।
हस्।
ल अब खान तलासी गरेर प्रमाण जुटाउ होइन त?
ल आइज न आइज, खान तलासी गर।
त्यही त,
आऊ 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 बा आऊ, हेरौँ भित्र
के भएछ यहाँ?
होइन कहाँको त मैले हेरिरहेको थिएँ त।
कुन धोक्रो खोज्या बा? एउटा धोक्रो त यहाँ छ नि त।
लिने भन न भने के को ठ्या ठ्या गरिरहेको नि?
हेर न बोल्या त्यहाँ नलिने भए कसैले त्यो तेल लाई लाई भैँसी यहाँ आफ्नो घरमा ल्याउँथ्यो। बरु एउटा काम गर, मैले भैँसी लिने भए त्यो भैँसीको दुध दुहेर लिएर आऊ त, एकचोटि टेस्ट गरौँ कतिको मिठो रहेछ।
अरे फेरि दुध दुहेर लिएर आऊ भन्छ बाबा, खै ल्याउ बाल्टिन।
बाल्टिनी त म यहाँ बाल्टिन देऊ त।
बाल्टिनी त बापो, यही डिक्चीमा लिएर आऊ ल।
ल हेर कस्तो मजाले दोइरहेछ। ल
अहिले बोबो खाने, बोबो है।
ल टेस्ट गरेर हेर कति शुद्ध छ।
मैया यो लगेर भित्र तिमी खिर बसाल त। ओहो खिर त भन्यो साँच्ची, मसला पो छैन क्यारे। एकछिन म बाउ कहाँ गएर मसला ल्याउँछु है।
ल।
अरे भैँसी लिएर गए मान्छे न भैँसी लिएर आउँछन् न पैसा नै लिएर आउँछन्।
एकछिन पछि अहिले पैसै लिएर आउँछन्, बस्दै गर न।
ए अर्काको घरमा सोध्दैन कहाँ छिर्या पनि हो।
यहाँ यो मर मसला लिन आयो क्या, यहाँ मरिच जिरा अब सुकुमेल चाहिँ भेटिएन। अब पछि त्यहाँ घर भैँसी दोएर खिर पकाइराखेको छ के, तिम्रो बुढाले अहिले खिर खाएर त्यहाँ पैसा लिएर आउँछन्।
खिर पाक्न लागिसक्यो, बुढा कहाँ पुगे हुन्?
मैया ए मैया ल मर मसला सबै छ त्यहाँ, सुकुमेल चाहिँ भेटिएन, मिलाएर पकाइन्छ।
भैँसी किन्ने ठेगान छैन, भएभरको मरमसला उठाएर ल्याएछ मुला सागले।
ल खिर।
ल हेर दानवीर बाउ, अब बाउ त खाइरह मान्छे, अब हामी चाहिँ खिर टेस्ट गर्छौँ है। ल छोरा त पनि दुध र भात भन्थिस्, खिरै खा ल।
खिर मिठा। ल खिर पनि मजाले घिचिहाल्यौ, अब पैसो गर्न मुला साग पैसो।
पैसा मैया खिर कस्तो छ त?
खिर मिठो छ बुढा।
बान्द्रे
के
खिर कस्तो छ त?
मिठो छ।
खत्तमै पार मर्ने बज्जेले। मुला साग बाउ, अब घरका जहानलाई त चित्त बुझ्यो। उता छिमेका मेरो एकजना छिमेकी मिज्जू हुनुहुन्छ कि, उहाँलाई एक वचन सोधौँ त भैँसी कस्तो छ भनेर।
अर्का भैँसी ल्याएर दुध दुहेर खिर पकाएर घिचेर अझ तेरो मिजुलाई सोध्नुपर्छ भनेर भन्ने मुला साग। बरु त भैँसी लिन्न भन्न, म मेरो भैँसी मै लिएर जान्छु।
अब भन्न खोजेको त त्यही हो नि, तिमी कुरा बुझ्दैनौ। खानु पर्यो खिर थियो खाइहाल्यो, अब भैँसी लिएर जाऊ।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनो हरे ओम। ल न्वारन गर्ने भनेको छ, दुई चारवटा टपरी त सिवाय केही पनि छैन। खोइ त सामग्री?
अब सामग्री त खै के खै के, बाले घरबाट सामग्री दिए पो सामग्री हुन्छ त, सबै गोठके भरा चलाउनु परेछ होइन? मिलाउनु न मिलाउनु।
ल ल ठिकै छ। ओम हरे ओम। ल सुपारी पनि छैन, खोइ त?
सुपारी त छैन। यी यही आरुले काम चलाउनु महादेव पण्डित बाजे।
गोठको न्वारन पऱ्यो नि त। लोएर यो यत्रो न्वारन भइरहेछ, ससुराबा त लखर लखर हिँडिरहेछन् बा। छोरो जन्म नि त हजुरबा भयो क्या। अब उता घर भात पकाउने होइन नि, सासुआमा सही त्यतै लिएर आउनु, चुलै निम्तो।
तेरा न्वारन खान नपाएर मर्या छौ नि हामी। यसलाई त
हरे ओम। अनि बुवाको नाम के नि?
कोरी बुढा।
ओम कोरी बुढास्य पुत्रम न्वारणम करोति ओम। अनि बाबुको नाम चाहिँ?
मेरो नाम धुर्मुसे।
धुर्मुस्य पुत्रस्य न्वारणम नामाकरणम इति स्कन्दे क का पाठ पनि भएन, ख खा त्यो पनि भएन, ग गा गा गाना प्रसादम। ल तिम्रो छोराको नाम गाना प्रसाद राखे हुन्छ। ल
अब गाबाट आइसकेपछि त गान्टे मुला साग राख्ने नि। हजुरबाउको नाम पनि मुला साग छ।
नाति जन्मेपछि खबर गर्नु पर्दैन?
ल नातिको नाम चाहिँ गान्टे मुला साग जुरो है। ल प्रसाद खान आऊ।
खान्न खान्न खान्न, म खान्न।
होइन के भयो बुढा?
शमसुरी, मैले त सपनामा यस्तो देखेँ, हाम्रो छोरीले नाति पाएर न्वारन गरेर न्वारन खाएको सपना देखेँ मैले। त्यो धुर्मुसे लफङ्गोलाई त्यसै छोड्नु हुन्न।
नछोडेर के च्याप्प समातेर बस्नु त तेरो लोग्नेलाई मुगला नान्छु भनेर हिँडेपछि।
आफै तातिएर गए, सुध्रिँदै आएका थिए के बा, त्यसरी मुगलान पठाइहाल्ने मन चाहिँ थिएन मेरो।
ती चोरलाई पठाइहाल्ने मन साय त मेरो पनि कहाँ थियो र भने, आफै जबरजस्ती गए होइनन्।
कहाँ पुगे होलान्, फर्केर आइदिए पनि हुन्थ्यो। थैलीको मुख बलियो पारिन्थ्यो, पालिन्थ्यो।
पाल्ने नै भए पाल्न त, आइरहेछु फर्केर।